जय मसीह सबैजनालाई। हामीले हाम्रो भरोसा कहाँ राखेका छौँ? हाम्रो इच्छालाई के गर्नको लागि प्रकट गरिरहेका छौँ? आउनुहोस् भजन सङ्ग्रह 27:4 केही कुरा हेरौँ। यहाँ यसो लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। आमेन। यस खण्डमा दाउदले निकै नै राम्रो कुराहरू खोजेको छ। मान्छेले धेरै कुराहरू हुन्छ, यो चाहियो त्यो चाहियो भनिरहेका हुन्छौँ। हामीले खोज्ने कुराहरू हरेक व्यक्तिको फरक हुन सक्दछ। हाम्रो चाहना र हाम्रो योजनाहरू पक्कै पनि फरक हुन्छ पनि। र परमेश्वरलाई हामीले धेरै कुराहरू मागिरहेको पनि हुन सक्दछ। प्रार्थनामा, उहाँसँग समय बिताउँदाखेरिमा या कुनै न कुनै माध्यमबाट हामीले परमेश्वरमा धेरै कुराहरूको आशा र भरोसा गरिरहेका छौँ। तर प्रश्न आउँछ कि हामीले खोज्नुपर्ने खोज र हामीले चाहनुपर्ने हाम्रो चाहना चाहिँ पहिलो चाहिँ के हो भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। हामीले धेरै कुराहरू माग्दाखेरिमा कतिचोटि त्यसको जवाफ तत्कालै नआउँदाखेरिमा निराश भएको पनि हुन सक्दछ। तर परमेश्वरको भवनमा रहन पाऊँ भन्ने इच्छा चाहिँ हामीले राखेका छौँ कि छैन भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। दाउदले भने जस्तै कि म चाहिँ परमेश्वरको भवनमा रहन पाऊँ, मैले अरू कुराहरू केही पनि चाहना गर्ने होइन, पहिलो चाहना चाहिँ तपाईँ नै हुनुहुन्छ र तपाईँको उपस्थितिमा चाहिँ म रहनु पर्दछ भन्ने चाहना चाहिँ दाउदले यहाँ। हामीले हाम्रो चाहनालाई के गरिरहेका छौँ, हामीले हाम्रो इच्छा कहाँ रहनको लागि प्रकट गरिरहेका छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। हामीले हाम्रो खोज चाहिँ परमेश्वरको भवनमा रहन पाउनुपर्छ भनेर गरेका छौँ कि छैन भन्ने कुरा पनि निकै नै महत्त्वपूर्ण छ। आज यो भएन, आज त्यो भएन, यो प्रार्थना गरेको जवाब आज आएन, किन आइरहेको छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कतिचोटि हामी ठानिरहेका हुन्छौँ। तर परमेश्वरको भवनमा रहिरहने र उहाँको भवनमा जीवनैभरि रहने कुरा चाहिँ कतिचोटि हामीले महत्त्वपूर्ण नठानेको पनि हुन सक्दछ। सङ्गति जाने कतिचोटि बानी नहुन सक्दछ। परमेश्वरको भवनमा उहाँको उपस्थितिमा रहिरहन कतिचोटि तपाईँ र मलाई मन नलाग्न पनि सक्दछ। तर वास्तवमा चाहिँ त्यो साँचो आनन्द र साँचो खुसी भनेको एउटै मात्रै ठाउँमा छ कि त्यो चाहिँ परमेश्वरको भवनमा हो। कतिचोटि चाहिँ हाम्रो इच्छा लाग्दैन परमेश्वरको भवनमा जानलाई। संसारतर्फ रमाइलो छ, यहाँ रङ्गी बिरङ्गी छ, त्यहाँ त्यो कुराहरू छ, तर परमेश्वरको भवनमा त के हुन्छ र त्यहाँ भन्ने चाहिँ पनि कतिपटक हामीलाई प्रश्न नआउने होइन, आउनु पनि सक्दछ। तर हाम्रो साँचो आनन्द भनेको चाहिँ नि एउटै मात्रै ठाउँमा हो, त्यो चाहिँ परमेश्वरको भवनमा हो। त्यो चाहिँ कहिलेकाहीँ रहने कुरा होइन। आज म भवनमा गएँ, आज म मण्डली गएँ र भोलि नजाने, यो हप्ता गएँ अर्को हप्ता नजाने, यो समयमा गएँ अब केही समयपछि गए भइहाल्छ नि। अनि परमेश्वरको भवनमा रहन चाहिँ हामीले जबसम्म इच्छा गर्दैनौँ नि तबसम्म तपाईँ र मैले हामीलाई लाग्छ मैले यो सङ्घर्ष गरेको छु, मैले यो मेहनत गरेको छु, मैले त्यो गरेको छु, मेरो सबै कुराहरू भएर गइ नै हाल्छ नि, किन परमेश्वरको भवनमा सधैँ जानुपर्छ र कतिचोटि लाग्न सक्दछ। तर परमेश्वरको भवनमा मात्रै सधैँ जाँदाखेरिमा, परमेश्वरको उपस्थितिमा हर समय रहँदाखेरिमा वास्तवमा साँचो सुख र साँचो आनन्द चाहिँ त्यहाँ हामी पाउँछौँ। यो चाहिँ कहिलेकाहीँ जाने र कहिलेकाहीँ नजाने, आज गयो भोलि नजाने पनि होइन, यो चाहिँ जीवनभरि रहने कुरा हो। यो हप्ता सङ्गति गयो, अर्को हप्ता नजाने, यो महिना सङ्गति गयो, अर्को महिना नजाने, यो समयमा म गएँ अब अर्को समयमा गएँ भइहाल्छ नि। कतिचोटि हामीलाई मनमा प्रश्न के तपाईँ र मैले चाहिँ दाउदले जस्तै म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको उपस्थितिमा जान पाऊँ भनेर इच्छा गरिरहेका छौँ त? यो ठुलो महत्त्वपूर्ण कुरा हो।
आज हाम्रो साँचो आनन्द वास्तवमा नि संसारमा होइन। आज हाम्रो साँचो खुसी भनेको नि सांसारिक कुराहरूबाट होइन, तर साँचो आनन्द र साँचो खुसी चाहिँ एउटै मात्र कुराबाट पाउँदछौँ, त्यो चाहिँ परमेश्वरको भवनमा रहँदा र परमेश्वरको उपस्थितिमा रहिरहँदा। जबसम्म तपाईँ र मैले हाम्रो इच्छालाई परमेश्वरको भवनमा जाहेर गर्दैनौँ नि जानलाई, तबसम्म तपाईँ र मेरो जीवनमा केही कुराहरू पनि बन्दैन। रोकिएको कुराहरू झनै रोकिन सक्दछ, बाधाहरू झनै आउन सक्दछ। तर तपाईँ र म चाहिँ जब परमेश्वरको उपस्थितिमा म जान्छु भनेर जब घुँडा टेक्छौँ नि, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। जब मैले केही पनि गर्न सक्दिनँ, अब म केही पनि होइन प्रभु, सबै तपाईँकै हो, सबै तपाईँद्वारा नै मात्रै सम्भव छ जब हामी भन्छौँ नि, त्यसपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्न थाल्नुहुन्छ। कतिचोटि हामीलाई लाग्छ मेरो योग्यता छ, मेरो क्षमता छ, मेरो बल छ, म जे पनि गर्न सक्छु नि, तर त्यो होइन। परमेश्वरले चाहिँ जब तपाईँ र मैले म जे पनि गर्न सक्छु भन्न सुरुवात गर्छौँ नि, त्यसपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा तै गर्न त भन्न पनि सुरुवात गर्नुहुन्छ नि। जब म केही पनि होइन प्रभु, म केही पनि गर्न सक्दिनँ, तपाईँ नै हुनुहुन्छ जब हामी भन्छौँ नि, त्यसपछि अब चाहिँ म तँसँग छु, अब म चाहिँ तेरो निम्ति म हरेक कुरा गरिदिनेछु भनेर परमेश्वरले हाम्रो बल र क्षमतामा केही पनि भरोसाहरू गर्न हामी हुँदैन, किनभने नि हाम्रो एउटै मात्र भरोसा हुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भनेर भन्नुहुन्छ। त्यो मन्दिर चाहिँ वास्तवमा चाहिँ परमेश्वरको भवन हो। त्यो भवनमा वास्तवमा परमेश्वर बास गर्नुहुन्छ। हो, तपाईँ र मेरो हृदयमा पनि परमेश्वर बास गर्नुहुन्छ, यो हामी पाउँदछौँ, यो हाम्रो विश्वास पनि हो। तर परमेश्वरको भवन चाहिँ यस्तो ठाउँ हो जहाँ विश्वासीहरू एकसाथ मिलेर एकै मनको भई र परमेश्वरको आराधना र उहाँको गरिरहँदछ र त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति पनि। यसकारणले हामीले हाम्रो सोचाइलाई, हामीले हाम्रो समझलाई र हामीले हाम्रो इच्छालाई चाहिँ कहाँ रहने इच्छा गरिरहेका छौँ भन्ने कुरा चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ। यसकारणले हाम्रो जीवन हुँदाखेरिमा हाम्रो जिन्दगीले साथ दिएसम्म चाहिँ परमेश्वरको उपस्थितिमा र उहाँको भवनमा रहिरहन पाउँ भनेर प्रार्थना गर्ने र उहाँको समयमा उहाँको हरेक कुराहरू तपाईँ र मेरो जीवनमा आउँछ भन्ने त्यो विश्वासलाई लिएर उहाँको उपस्थितिमा जब हामी हिँड्छौँ नि, तपाईँको रोकिएको कामहरू बन्न थाल्छ, तपाईँ र मैले गरेको सेवाकाईहरू अझै राम्रो भएर आउँछ, फस्टाउँछ। तपाईँ र मैले जे कुराहरू गरिरहेका छौँ त्यसमा परमेश्वरले सफलता दिनुहुन्छ, किनभने नि जुन योजनाहरू उहाँहरूले तपाईँ र मेरो निम्ति पक्कै पनि असलको निम्ति हो भनेर हामी भरोसा गर्न सक्छौँ। यसकारण एउटै मात्रै तपाईँ र मेरो इच्छा र योजना हुनुपर्दछ कि परमेश्वरको भवनमा म रहिरहन पाउँ भनेर इच्छा प्रकट गर्नुपर्दछ। परमेश्वरलाई धन्यवाद। सबैलाई यस वचनबाट आशिष मिलेको होस्। जय मसीह।